पछि नेपालै हुनेछ एक मुष्ट। 98 वर्षको उमेरमा पनि, 98 वर्षको उमेरमा राज्य लक्ष्मी हुनुहुन्छ नि खडा। ज्ञानेन्द्र राजालाई गद्दीमा राख्यौँ भने नेपालै हुनेछ कडा। 98 वर्षको जन्म उत्सवको यही छ मेरो शुभकामना। ज्ञानेन्द्र राजालाई गद्दीमा राखौँ भन्ने जनताहरूको चाहना। ज्ञानेन्द्र सरकारलाई गद्दीमा राख्यौँ भने जनता हुनेछन् एक ढिक्का। एमाले काङ्ग्रेस माओवादी मिलेर नेपाललाई पार्या छन् फिक्का। म बढी महारानी रत्न राज्य लक्ष्मी शाहको जन्म उत्सव मनाउँछौँ। दरबारमा हत्याकाण्ड भएदेखि यताका सत्य तथ्य जनाउँछौँ। नेपालमा मतिहीन भएका नेतालाई तपाईँ हामीले पाल्या छौँ। मतिहीन भएका नेताका कारणले स्वाभिमान नै फाल्या छौँ। दरबारमा राजा हुँदाखेरि नेपालको सम्मान कस्तो थियो। एमाले काङ्ग्रेस माओवादीहरूले नेपाल नै डुबाई पो दियो। राष्ट्रवादी नागरिक समाजका अध्यक्ष नाम चाहिँ रह्यो चबरा। एमाले काङ्ग्रेस माओवादी मिलेर नेपाल पारे आवारा। राष्ट्रवादी नागरिक समाजका उपाध्यक्ष परिण लक्ष्मी मल्ल। एमाले काङ्ग्रेस माओवादीहरूको नेपालमा वाइवादी हल्ला। राष्ट्रवादी नागरिक समाजका महासचिव नाम रह्यो ध्रुव गुरुङ। एमाले काङ्ग्रेस माओवादीहरूले नेपाललाई खान्या छन् सुरुङ। नागरिक समाजका उपसचिव परे ज्ञानबहादुर थिङा लामा। एमाले काङ्ग्रेस र माओवादी मिलेर सुरुवाल खोली लावो जामा। राजेन्द्र लिङ्गदेन संस्कार बचाउ भन्छन्, तिनै पार्टी मान्दैनन्। नेपाली हुनुको अर्थ के हो भनेर नेताहरू जान्दैनन्। यो कुरा मैले झुट्टा लेख्या भए सब जनताले लौ भन। मुखले राम राम पिठ्यौमा छुरा हान्ने मानिस त धेरै छन्। श्री पाँच महाराज धीरेन्द्र, श्री पाँच महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव गद्दीमा आउनु पर्यो। एमाले काङ्ग्रेस माओवादीहरूले नेपालमा उल्का नै गर्यो। गद्दीमा राजा हुँदा यो नेपालमा स्वर्ग सरी नै थियो। एमाले काङ्ग्रेस माओवादी मिलेर कानुनै हातमा पोलियो। वयोवृद्ध मानिसहरूले काने खुसी गरेको देख्छु। काने खुसी गरेकै, काने खुसी उनीले गरेकै आधारमा सही सत्य श्लोकमा लेख्छु।
गिदीमा गोबर भएका मानिसले सभामा जे पनि बोल्छ, आत्मामा कालो बोकेर हिँडेपछि त्यसैले आफूलाई पोल्छ। मानिस वृद्ध भएर हुँदैन, बुद्धि पो सत्य नै चाहिन्छ। जालझेला गर्ने बानी भएपछि दुःख आफैले पाइन्छ। सत्य हात लिएर जुन जिल्ला गए पनि सबैको हुन्छ राम्रो। जालझेला गर्ने मानिस आफै अन्तिममा भई बस्छ नि दाम्रो। आमा बुबा दाजुभाइ दिदी बहिनीहरूलाई यो सिलोक कस्तो लाग्यो? विश्वले मानेको यो सिङ्गो नेपालको सेरोफेरो लेख्ने आँट जाग्यो। विश्वले मानेको तपभूमि नेपालमा मानिस भए धेरै चोर। सत्य त्रेता द्वापर तिनटै गयो, कली लाग्या छ घोर। नचाहिँदा काम कुरा जो जसले गर्दछ उसलाई किन ताली? सही सत्य काम कुरा जसले गर्दै हिँड्छ उसलाई रात दिन गाली। दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वार्ड नम्बर 7 मा घर। गडोलध्वजको नाति चन्द्रबहादुरको छोरो एमबहादुर बुढाथोकी हो थर। आमा बुबा दाजुभाइ दिदी बहिनी सुन्नु हो, सिलोक सत्य लेखी सिधा। सही सत्य सिलोक यो सभामा भन्दै आजलाई म भई बिदा। हस्त नमस्कार।